नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। केही समय अघिसम्म नेपाली राजनीतिमा युवाहरूको निकै वितृष्णा थियो। राजनीतिलाई फोहोरी खेल हो यो भनेर युवाहरू त्यसप्रति आकर्षित भइरहेका थिएनन्। तर पछिल्लो समय नेपाल वा देश नै अहिले युवाको नेतृत्वमा गएको छ, सत्ता सञ्चालन नै अहिले युवाले गरिरहेका छन्। अनि बहस सुरु भएको छ, अब राजनीतिको नेतृत्व पनि युवाले गर्नुपर्छ र विभिन्न पुराना राजनीतिक दलहरू पनि अब रूपान्तरण र पुस्तान्तरण हुनुपर्छ भन्ने गरी बहस गरिरहेका छन्। तर पुराना कतिपय राजनीतिक दलहरू पुस्तान्तरण नै यसको समाधान होइन भन्ने तरिकाले पनि लागिरहनु भएको छ, खास गरेर पुराना नेताहरू। खासमा युवाले खोजेको रुपान्तरण र परिवर्तन चाहिँ के हो? आज मसँग एकजना युवा हुनुहुन्छ, झापाको कमल गाउँपालिका निवासी दीपक खड्का। उहाँ वामपन्थी विचारधारा राख्नुहुन्छ र समाजलाई अब युवा मार्फत रूपान्तरण र परिवर्तन गर्न सक्नुपर्छ र आवश्यक छ भनेर पनि उहाँ आफ्नो विचार व्यक्त गर्नुहुन्छ। र उहाँको विचार र धारणामा युवाले के गर्न सक्छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। दीपकजी, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
सबैभन्दा पहिले युवाले अलि अघिसम्म चाहिँ राजनीतिलाई यो फोहोरी खेल हो, यसमा हामी युवा चाहिँ त्यहाँको दलदलमा फस्नु हुँदैन, हामी आफ्नो भविष्य बनाउनमा केन्द्रित हुनुपर्छ भन्ने युवाहरूको जमात बढिरहेको थियो। पछिल्लो समय चाहिँ युवाहरूले नै अब समाज र देश रूपान्तरण गर्नुपर्छ, सत्ताको नेतृत्व पनि गर्नुपर्छ सबै तहको, र पार्टीमा पनि अब युवा नेतृत्व नै आवश्यक छ भनेर भन्न थालिएको छ, होइन? यो चाहिँ राजनीतिक रूपमा युवाहरूको परिवर्तित सोचको विकास हो कि पुरानो व्यवस्थाप्रतिको चरम असन्तुष्टिका कारण विकल्प बन्न खोजेको हो?
यो यस्तो छ, खास गरिकन तपाईँले युवा भनिरहँदाखेरि अहिले हाम्रो अलिकति हाम्रो परिवेशमा, नेपालको राजनीतिक परिवेशमा चाहिँ युवालाई अलि न्यारो हिसाबले, अलिक सङ्कुचित हिसाबले बुझ्यो कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ। खास गरिकन उमेरलाई लिएर, उमेरको हिसाबले मात्र चाहिँ युवा भन्ने गरेको भाष्य लगभग लगभग सिर्जना भएको म त्यो अनुभूति गर्छु। तर हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भने खास गरिकन उमेरसँगै विचारका हिसाबले, अब कुनै परिणाम दिने परिणाममुखी कामका हिसाबले युवा चाहिन्छ, त्यो दिन सक्ने मान्छे नै युवा हुन्। र यो आउनुको पछाडि तपाईँले भने जस्ता दुईवटा कारणहरू, सम्भवतः दुईटै कारणहरू चाहिँ कुनै नै हद मात्रामा त्यसमा चाहिँ मुख्य कारक उसको रूपमा देखिन्छन्।
दाँतको उपचारमा नयाँ प्रविधि खोज्दै हुनुहुन्छ? उसो भए दमकमा यही भदौ 1 गतेबाट खुल्दैछ सप्तकोशी डेन्टल केयर प्राली, जहाँ अत्याधुनिक मेसिनबाट दाँतका सबै सेवा सुरु हुँदैछन्। दमक 6 थाना रोडमा रहेको सप्तकोशी डेन्टल केयर आउनुहोस्, दाँत सम्बन्धीका सबै समस्या नयाँ प्रविधि र विशेषज्ञबाट समाधान लिनुहोस्। सम्पर्क सप्तकोशी डेन्टल केयर प्राली, मोबाइल 9804961973।
एउटा हरेक राजनीतिक परिवर्तन, अब नेपालको राजनीतिक परिवर्तनको हिसाबले हेर्ने भने पनि राणा राजा प्रजा पञ्चायत हुँदै हुँदै यो परिवेशमा आइपुग्दाखेरि एउटा निश्चित अपेक्षासहित मान्छेले हरेक क्रान्तिहरू सम्पन्न गरेका हुन्छन्, आन्दोलन सम्पन्न गरेका हुन्छन्। त्यस पछाडि एउटा निहित मान्छेका चाहिँ एउटा अपेक्षाहरू हुन्छन् र आन्दोलनमा सरिक सबै मान्छेहरूका अपेक्षा समान हुन्छन् भन्ने छैन। फेरि त्यहाँ पनि बुझ्नुपर्ने कुरा छ, एउटै आन्दोलनमा चाहिँ सरिक भए पनि हरेक मान्छेहरूका अपेक्षाहरू चाहिँ भिन्न भिन्न हुन सक्छ, उद्देश्यहरू फरक हुन सक्छन्।
उद्देश्य पनि फरक हुन सक्छ,
र त्यो हिजो विशुद्ध अलिक राजनीतिक हिसाबले चाहिँ लक्षित आन्दोलनहरू थिए र त्यो अनुसारका चाहिँ उद्देश्यहरू पुरा नभइसकेपछि युवाहरू त्यो बेला अलि केही केही हिसाबले राजनीतिक दलहरू थोरै जुन स्पिडका साथ जानुपर्थ्यो त्यो नसकेपछि थोरै निराशा पलाएकै पनि थियो र त्यो निराशासँगै अरू केही चाहिँ बाह्य कारणहरूसहितले पनि यसलाई रोल गर्यो होला र आफ्ना भविष्य र देशको भविष्य सुनिश्चित गर्न आफै अगाडि बढ्नुपर्छ भन्ने गरेको निष्कर्षमा युवाहरू पुगे।
ए ओके, त्यसो भने आजको युवाले राजनीति रोज्नुको मुख्य कारण चाहिँ साँच्चीकै देश बदल्ने हुटहुटी मात्रै हो कि पुरानाले छोडेको जुन राजनीतिक रिक्तता छ त्यसको पूर्णताका लागि हो?
जहाँसम्म मलाई लाग्छ अब यो युवा अवस्थामा एक हिसाबले मान्छे देशका बारेमा, समाजका बारेमा, आफ्नो भविष्यको बारेमा चिन्तित हुन्छ।
त्यहाँ धेरै स्वार्थहरू हुन्छन् जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन, किनभने हामी त्यो फेजमा छौँ, त्यो उमेर समूहबाट अगाडि बढिरहेका छौँ। त्यसमा विशुद्ध समाजको परिवर्तन, एउटा चाहिँ देशको परिवर्तन, सामाजिक आर्थिक राजनीतिक हिसाबले देशलाई अलिक सशक्त गर्ने भन्ने उद्देश्य नै प्रमुख हुन्छ। तर यद्यपि त्यसमा तपाईँले भनेपछि दोस्रा कारणहरू पनि केही केही हिसाबले चाहिँ त्यसलाई इन्फ्लुएन्स गरेको चाहिँ पाइन्छ।
अब एउटा लक्का जवान युवा जो आफ्नो परिवारको आफ्नो व्यक्तिगत भविष्य बनाउनका लागि दौडिनुपर्ने उमेरमा म देश बनाउँछु, म समाज बदल्छु, म राजनीति गर्छु, अब म सक्रिय राजनीतिमा आउँछु भन्ने जुन युवा जमात छ, यो चाहिँ युवाबाट गरिएको अपेक्षा हो कि उसको भविष्य चाहिँ पछाडि, उसको व्यक्तिगत भविष्य चाहिँ पछाडि धकेलिरहेको छ त युवा जमातले? तपाईँलाई के लाग्छ?
यो सम्भवतः दुइटै कुराहरू छन् खास गरिकन। एउटा चाहिँ राजनीति भनेको कुरा विशुद्ध सेवाको कुरा हो। यो यसलाई अहिले मुख्य रूपमा चाहिँ एउटा चुनौतीको रूपमा रहेको हाम्रो नेपाली परिवेशमा खास गरिकन राजनीतिक क्षेत्रमा रहेको एउटा चुनौतीहरूमध्येको सबैभन्दा गम्भीर चुनौती चाहिँ यो छ। अहिले राजनीतिलाई सेवाको रूपमा स्थापित गर्ने भन्दा पनि राजनीतिलाई विभिन्न हिसाबबाट विभिन्न दृष्टिकोणबाट चाहिँ यसलाई अलिक बहिष्कृत गर्ने, पोल्युटेड गर्ने कामहरू भइरहेको छ र त्यसलाई सफा गर्न राजनीति चाहिँ विशुद्ध सेवाहरूमध्येको पनि सबैभन्दा उत्कृष्ट सेवा हो भनेर स्थापित गर्ने कुरामा चाहिँ युवाहरूको सक्रिय सहभागिता र राजनीतिमा त्यो हिसाबले चाहिँ त्यो इच्छा राखेर त्यो सङ्कल्पका साथ युवाहरू अगाडि बढ्नु त्यसलाई चाहिँ मुनासिबै मान्नुपर्छ। तर
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858। अब जुन युवाहरूको जुन आत्मविश्वास छ, हामी गर्न सक्छौँ रुपान्तरण समाज चाहे राष्ट्र भनेर हामी लागिरहँदाखेरि हुन त देश बदल्यो वा समाज बदल्यो भने हाम्रो भविष्य पनि बदलिहाल्छ नि भन्ने गरेको विश्वास पनि हुन सक्ला। तर समाजले त अहिले पनि नेतृत्व परिवर्तन मात्रै होइन, परिवर्तित नेतृत्वबाट परिणाम पनि खोजिरहेको छ। युवाको नेतृत्व आउने बित्तिकै कायापलट हुने गरेको परिणाम पनि त प्राप्त हुन नसक्ला। फेरि पनि नागरिकमा थप वितृष्णा राजनीतिक रूपमा वा परिणामगत रूपमा भयो भनेदेखि त्यसको जस अपजस पनि लिन युवा तयार हुन सक्छ।
निश्चित रूपमा तपाईँले भनेको कुरामा म अलिकति सहमत नै छु। खास गरिकन अहिले नेतृत्व प्राप्त गर्ने, कुनै जिम्मेवारी प्राप्त गर्ने कुरा मात्र महत्त्वपूर्ण होइन। अहिले समाजले खोजेको कुरा भनेको परिणाम छ। अहिले त्यो पदीय जिम्मेवारी वा त्यो चाहिँ स्थान पछाडि उसले त्यो परिणाम दिन सक्छ कि सक्दैन भन्ने कुरालाई समाजले महत्त्वपूर्ण ढङ्गबाट विश्लेषण गरिरहेको हुन्छ र त्यो दिन्छु भनेर गएपछि निश्चित रूपमा त्यसको जस अपजस त लिनुपर्ने हुन्छ। कहिलेकाहीँ राजनीतिक हिसाबले, विचारका हिसाबले, आइडियोलोजीका हिसाबले हामी फरक ठाउँमा छौँ, तर केही केही आधारहरू मिल्न जान्छन्। तपाईँले अघि चाहिँ सुरुमा पनि उल्लेख गर्नुभयो, अहिले राजनीतिक चाहिँ अर्थात् देशको शासन सत्ता युवाको हातमा छ। एउटा आधार हामीसँग मिल्छ किन हामी युवा छौँ र उहाँहरू पनि युवाको हिसाबबाट चाहिँ राजनीतिक नेतृत्व गरिरहनु भएको छ। अन्य आइडियोलोजीका हिसाबबाट फरक हुन सक्ला, तर के छ भन्दा एउटा आधार, जोडिने आधार चाहिँ उहाँहरू उमेर समूह अर्थात् युवाको हिसाबबाट चाहिँ यदि त्यो उमेर समूहको युवाले पनि त्यो काम गरेन भने भोलि त्यो समूहमा पनि एउटा चाहिँ समस्या आउन सक्ने देखियो र भोलि चाहिँ समाजले त्यो हिसाबले चाहिँ युवाहरूलाई चाहिँ फेरि विश्वास नगर्ने वातावरण सिर्जना होला।
उमेर समूह भनेको अहिलेको सरकार यदि अत्याधिक आलोचनात्मक अनि यदि असफल भयो भने युवा नेतृत्व असफल हुने रहेछ भन्ने गरी पनि फेरि त्यो म्यासेज पनि जाने भयो। त्यस कारणले पनि यो युवा नेतृत्वको सरकार त सफल बनाउन आम युवाहरूको भूमिका सकारात्मक हुनु पनि पर्यो, होइन?
जहाँसम्म लाग्छ अब यो सबै राजनीतिक दलहरू, सबै राजनीतिक आस्था भएका मान्छेहरूको कहीँ न कुनै हिसाबबाट देश बनियोस् भन्ने नै अपेक्षा हुन्छ। यो सबैको, कसैको पनि त्यस्तै चाहिँ देश नबनियोस् भन्ने, कसैलाई असफल पार्ने गरेको चाहिँ हुँदैन।
सबैको।
चाहिँ आन्तरिक कारणहरूबाट आफै चाहिँ असफलतातिर जानु अलग कुरा भयो, तर जहाँसम्म लाग्छ अब यो देशको राजनीति र चाहिँ शासन सत्ता सम्हालिसकेपछि सबै स्टेक होल्डरहरूलाई, सबै विचारधारालाई समेटेर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमा कहीँ कतै चाहिँ अलिकति कमी कमजोरी छन् कि र त्यही कारणबाट चाहिँ अहिलेको सत्ता चाहिँ त्यो हिसाबबाट अगाडि बढ्न नसकिरहेको अवस्थामा जनताले त्यो किसिमको प्रत्याभूति गरेका छन् कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र यस बिचमा अब युवाहरूले चाहिँ शासन सत्ता सम्हालेर अगाडि गइराख्ने परिवेशमा अब हिजोको भन्दा नवीनतम एक्जाम्पलरी उदाहरणीय हिसाबले मान्छेहरूले लिने जुन चाहिँ आम नेपाली नागरिकहरूले लिने चाहिँ अवसर अर्थात् त्यो चाहिँ स्थिति सिर्जना भयो भने त निश्चित रूपमा त्यसले फाइदै गर्छ। तर यहाँ केही केही सङ्कुचित विचारहरू चाहिँ हिसाबले चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ हेरेको देखिन्छ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404। जस्तै
त्यहाँ चाहिँ राज्य सत्तामा गएपछि कम्तीमा पनि विपक्षीहरूले दिने चाहिँ एउटा सुझावहरूलाई चाहिँ जहिले पनि विरोधको रूपमा सत्ताले लिने यो परिपाटी एउटा छ, यो चाहिँ अलिक घातक छ। खासमा पहिलेदेखि नै कुनै न कुनै हिसाबले रहेको छ र त्यसलाई सुझावको रूपमा लिएर सुझाव ग्रहण गरेर त्यसलाई चाहिँ अरू परिष्कृत गर्दै परिमार्जन गर्दै ती सुझावहरूलाई लिएर अगाडि बढ्नुपर्ने र देश बनाउने कुरामा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट र देशका आन्तरिक उसबाट एउटा निर्णायक शक्ति निर्माण नभएसम्म देश बन्ने कुरा सम्भव हुँदैन।
यो पहिलेदेखि नै थियो होइन? ओके, अब हामीले बारम्बार प्रयोग गरिरहेको क्या, अहिले पनि हामी यो छलफलमा पनि सुरुवातदेखि नै परिवर्तन भनिरहेका छौँ, रूपान्तरण भनिरहेका छौँ होइन? खासमा युवाले चाहेको रूपान्तरण र परिवर्तन चाहिँ सत्ता परिवर्तन हो कि, नेतृत्व परिवर्तन हो कि, नीति परिवर्तन हो कि, सोच परिवर्तन हो कि, परिणाम परिवर्तन हो, खास चाहिँ के हो खोजेको?
यो वास्तवमा यी सबै कुराहरूको संयोजन हो। तर अहिले यो नेपाली परिप्रेक्ष्यमा हेर्दा झट्टै हेर्दा चाहिँ व्यक्ति परिवर्तनबाट ती परिणामहरू आउँछन् कि भन्ने गरेको बुझाइ मान्छेमा भयो कि भन्ने देखिन्छ यद्यपि। तर खास वास्तवमा नेपाल र नेपालीहरूले चाहेको चाहिँ एउटा अनुहार मात्र परिवर्तन होइन, त्यो सोचको परिवर्तन, अवस्थाको परिवर्तन, व्यवस्थाको परिवर्तनसँगै अवस्थाहरूका परिवर्तन, यी दैनिकी परिवर्तन, सेवा पारदर्शिताका चाहिँ परिवर्तन, सबै कुराहरू हुन् यसमा चाहिँ।
अवस्था परिवर्तन। अब आजको युवाले कुर्सीमा पुग्यो, निर्णय गर्ने शैली, भ्रष्टाचारप्रतिको दृष्टिकोण, पहुँचवालालाई संरक्षण गर्ने प्रवृत्ति र शक्ति गर्ने र त्यो शक्तिको प्रयोग गर्ने संस्कार चाहिँ पुरानै यदि रहिदियो भने तपाईँले भनिरहनु भएको युवा नेतृत्व सफल त हुन सक्दैन। तीबाट कसरी बच्नुपर्छ?
बहुत महत्त्वपूर्ण प्रश्न। अहिले हामीले एउटा चाहिँ गरिरहेको एडभोकेसी के हो भन्दाखेरि विचारको राजनीति गर्ने मान्छेले अघि पनि हामीले उमेर समूहका आधारमा समाजलाई चाहिँ एउटा चाहिँ विभेद गर्ने, विभाजन गर्ने कुराहरू यो ठिक हुँदैन भन्ने कुरा नै हो हाम्रो। खास गरिकन विचारका हिसाबले मान्छे चाहिँ कुन उमेरको भन्ने कुरा चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ विचार हुन्छन्, एउटा 60 वर्षको मान्छे होला, एउटा 70को होला, 80को होला, या 25 वर्षकै मान्छे किन नहोस्, त्यहाँ उमेर समूहभन्दा पनि त्यहाँ 3-4वटा विचार आउने हुन्, विचार उप छलफल गर्ने हो र उपयुक्त विचारलाई लिएर अगाडि बढ्ने कुरा हो महत्त्वपूर्ण कुरा चाहिँ। तर अहिले नेपालको सन्दर्भमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यो कुरालाई चाहिँ लगभग लगभग समाजले एउटा एजेन्डा बनाउने, छलफलको विषय बनाउने परिस्थिति अलि होइन कि खालको देखिन्छ। उमेरकै समूहको आधारमा चाहिँ त्यसलाई चाहिँ कुनै पनि उसमा चाहिँ त्यसले योगदान गर्न सक्छ भन्ने गरेको योगदान उसको पनि रहन्छ भन्ने गरेको बुझाइ चाहिँ हटेको हो कि भन्ने देखिन्छ।
अब युवामा अहिले पनि आक्रोश छ होइन, अझै पनि कतिपय विश्लेषकहरूको विश्लेषण, कतिपय आर्टिकलहरू आइरहेको छ कि यो युवाको आक्रोश र वितृष्णा भदौ 23 र 24 मा मात्रै सीमित छैन, यो अझै पनि कायम छ र अझै जेनजी आन्दोलन 2 हुन सक्ने सम्भावना नेपालमा छ र त्यो अझै भयानक हुन सक्ने सम्भावना पनि छ भनेर कतिपय विश्लेषकहरूले भनिरहनु भएको छ क्या। अब यो कुरा युवाहरूको जुन आक्रोशलाई अब परिणाममा पनि बदल्दै जानु पर्यो, त्यो आक्रोशलाई नीति अनि योजनामा बदल्न सक्ने गरेको क्षमता यदि अहिलेको युवा नेतृत्वले सकेन भने यो त फेल भयो। त्यसैले युवा पुस्ता यो हुनु हुँदैन चाहिँ भन्छ, यो चाहिँदैन भन्छ, तर यो हुनुपर्छ र यो चाहिएको छ भन्ने कुरा स्पष्ट रूपमा त्यो खाकासहित दिन सक्ने ल्याकत राख्छ कि राख्दैन?
निश्चित रूपमा त्यो राख्नपर्छ। खास गरिकन युवा भनिसकेपछि केही न केही अलिकति आक्रोशित जोस जाँगर भएकै मान्छे युवा हुने हो, त्यसमा त्यसलाई अन्यथा अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्दैन। तर उनीहरूका जोस जाँगर जुन चाहिँ शक्ति छन् त्यसलाई पनि सकारात्मक ढङ्गले देश निर्माणमा प्रयोग गर्ने कुरा चाहिँ अलि महत्त्वपूर्ण कुरा हुन्छ। कहिलेकाहीँ त्यही जोस जाँगरलाई, उहाँहरूको उत्साहलाई, उमङ्गलाई, एउटा आशलाई चाहिँ गलत तत्त्वहरूले चाहिँ प्रयोग गरेर त्यो चाहिँ गलत ढङ्गबाट प्रयोग हुँदाखेरि त्यसले चाहिँ कहिलेकाहीँ नकारात्मक परिणामहरू ल्याउँछ। त्यो स्थिति नेपालमा पनि देखिन्छ। अहिले चाहिँ त्यसको हामी चाहिँ पेरिफेरीमा छौँ। अघि तपाईँले चाहिँ यही कुराको सन्दर्भमा भन्नुभयो, अब त्यो खालको आक्रोश साम्य भइसकेको छैन भनेपछि यस पछाडि जनता सन्तुष्ट छैनन् भन्ने कुरा चाहिँ अलिअलि देखिन्छ, झल्किन्छ त्यो कुरा। निश्चित रूपमा केही न केही अपेक्षा हुन्छन्। त्यस पछाडि अस्ति नै चाहिँ जेनजी आन्दोलनको कुरा गर्नुभयो, हरेक चाहिँ केही आन्दोलनहरू, अब यो त एउटा आन्दोलन पनि के भन्ने आन्दोलन, अब यो पारिभाषिक रूपमा शाब्दिक रूपमा भन्ने भने त आन्दोलनले कुनै न कुनै एउटा चाहिँ परिवर्तनको सङ्केत गर्नुपर्ने, अपेक्षा राख्नुपर्ने या संरचनागत सुधारहरू ल्याउनुपर्ने, परिवर्तन ल्याउनुपर्ने, त्यस्ता कुराहरूलाई हामी चाहिँ आन्दोलन क्रान्ति भन्छौँ। यो त एउटा विध्वंस,
त्यो त अब बेला हुँदैछ नि त, भर्खर 4 महिना त भयो सत्ता परिवर्तन भएको, निर्वाचन भएर नयाँ नेतृत्व आएको।
ठिक छ, त्यस विषयमा पनि चाहिँ भविष्यमा हेर्न सकिन्छ। यद्यपि अहिलेसम्मको परिस्थितिले त्यसलाई चाहिँ आन्दोलन क्रान्ति भन्ने गरेको स्थिति देखिँदैन। तर पनि अब के छ भन्दाखेरि युवाहरूले अपेक्षा अलिक बढी नै गरेका छन्। त्यो अपेक्षा अनुसारको परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा एउटा छ।
अब पुराना राजनीतिक दलहरूको अलिकति कुरा गरौँ। पुराना राजनीतिक दलहरूले युवालाई प्रयोग गरे कि अवसर दिए, तपाईँलाई के लाग्छ?
यो ठ्याक्कै बुझाइको कुरा गरौँ,
तपाईँको भोगाइको पनि भन्नु न,
म आफ्नो व्यक्तिगत बुझाइ भोगाइको पनि कुरा गर्छु र आम उसमा चाहिँ के छ यसको धारणा भन्ने केही केही हिसाबले अब यो कतै कतै प्रयोग नै बढी मानेको देखिन्छ।
मानेको कि भएको?
यदा कदा कतै राजनीतिक दलहरूमा त्यस खालका चाहिँ प्रयोगहरू अथवा त्यस खालका अभ्यासहरू, त्यस खालका चिन्तनहरू भएको पनि देखिन्छ। अब त्यसलाई चाहिँ नीतिगत हिसाबबाट हेर्दाखेरि म त्यो देख्दिनँ। फेरि सहभागितासम्मको कुरो राजनीतिक चाहिँ दलहरूले त्यो चाहिँ व्यवस्था गर्न सक्छन्। राजनीतिमा कुनै प्लेटफर्म दिने कुरा अहिले पनि सबै राजनीतिक दलहरूमा युवालाई कुनै न कुनै हिसाबबाट समेट्ने कुरा
समेट्नु, सहभागिता गराउनु नै युवाका लागि ठुलो उपलब्धि हो कि जिम्मेवारी दिएर नेतृत्व विकास गर्नु र निर्णायक तहमा पुर्याउनु चाहिँ उपलब्धि हो?
तपाईँले भनेको कुरा सही छ। त्यो सहभागितामा मात्र सीमित छैन। सहभागिताले मात्र त्यो समाधान दिने भए सायद यो स्थिति आउँदैन थियो होला। युवाले केही निर्णायक तहमै आफ्नो भूमिकाहरू खोजिरहेको अवस्था हो। तर यो नेतृत्व भन्ने कुरा चाहिँ मलाई कस्तो पनि लाग्छ भने तपाईँको यो कसैले उत्पादन गरेर उत्पादन हुने कुरा चाहिँ होइन। यदि त्यस्तो हुन्छ
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
आफै हो होइन?
प्रशिक्षणबाट हुन्थ्यो या चाहिँ के गरी उत्पादन गर्न सकिन्थ्यो भने
त्यसो भनेदेखि युवाहरूले पनि पुराना राजनीतिक दलबाट खास त्यस्तो ठुलो अवसर खोजेनन् पनि, त्यसकारणले दिएनन् पनि, अथवा खोज्नेहरूले पनि पर्ख र हेर अनि आउँछ पालो अनि खाउँला भनेर पर्खिरहे। यसमा राजनीतिक दलका नेतृत्वको पनि दोषी छ, पर्खेर बस, पर्ख बस अनि पालो आएपछि खाउँला भन्ने गरेका युवाहरूको पनि दोष छ, दुवैको।
होइन, अब त्यहाँ विभिन्न उद्देश्यका साथ चाहिँ राजनीतिमा संलग्न युवाहरू हुन्छन्। अब समाज परिवर्तन गर्ने, देश परिवर्तन गर्ने हिसाबका हुन्छन्, कुनै चाहिँ खास उद्देश्यका साथ, निज स्वार्थका साथ पनि जोडिएका हुन सक्छन्, कुनै व्यावसायिक ढङ्गका अनेक विभिन्न प्रकृतिका युवाहरू त्यहाँ जोडिएका हुन्छन्। अब कुन उद्देश्यका साथ ऊ राजनीतिमा संलग्न छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र यसमा त्यति ठुलो राजनीतिक दलका हिसाबबाट चाहिँ जहाँसम्म प्लेटफर्म दिने कुरा, मैदानमा उतार्ने कुरासम्म उनीहरूले गर्न सक्लान्, तर त्यहाँ खेल्ने काम चाहिँ युवाले गर्नु पर्यो।
एक्ज्याक्टली। त्यसो भनेदेखि नेतृत्व वा अवसर जब दिने बेला आउँछ नि युवालाई, त्यति बेला नेतृत्वबाट अलि बेला भएको छैन, अनुभव अलिक कम छ भनेर रोक्ने प्रवृत्ति त दलभित्र छ, यसलाई चाहिँ स्वीकार्नुहुन्छ?
यस्तो छ, अब एउटा हरेक सङ्घ संस्था, राजनीतिक दलहरू एउटा निश्चित विधि र प्रक्रियाबाट सञ्चालन भएका छन्। कहिलेकाहीँ ती विधि र प्रक्रियाले गर्दा पनि त्यो खालको देखिन सकिन्छ, त्यो खालको परिवेशहरू सिर्जना भएका छन्। तर पछिल्लो समय त्यस्तो छैन, एकदम फुक्का हिसाबले। अब चाहिँ म आफै पनि नेकपा एमालेको जिल्ला कमिटी सदस्य, त्यही युवा चाहिँ क्याटेगोरीबाट कमल गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै गर्दा त्यो अवसर पार्टीले सिर्जना गरेको कारणबाटै त म त्यहाँ यो चाहिँ जिम्मेवारीमा छु। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी दिनेसम्म कुरामा कन्जुसाइ अहिले पछिल्लो समय थियो होला, विगतमा त्यस हिसाबका थिए होला। अब यसमा ठुलो राजनीतिक दलहरूले आफूलाई अलि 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 फराकिलो उसमा लगे।
उही त भयो नि त, यसलाई पनि युवालाई नेतृत्वमा ल्याउने र पुर्याउने नाममा केही युवाहरूलाई प्रतिनिधिमूलक सहभागिता जनाउन, युवाको पनि यसो ठाउँ दिउँ, नाम दिउँ भनेर एउटा सहभागितामूलक दियो, तर संरचनागत रूपमा चाहिँ उही पुरानै अनुहार, उही पुरानै नेतृत्व। हामीले युवालाई यति पर्सेन्ट दिएका छौँ, अझै पनि युवा चाहिँ कोटामै सीमित रहिरहनु पर्यो। युवा कोटा हाम्रो यति छ नि त भनेर चित्त बुझाएरै बसिरहने हो।
त्यस्तो पनि छैन खास गरिकन। अहिले पछिल्लो समय हेर्ने हो भने त तपाईँले अब जनप्रतिनिधिका हिसाबले हेर्ने हो भने पनि राजनीतिक दलमा चाहिँ विभिन्न चाहिँ पदीय जिम्मेवारीका हिसाबले हेर्ने, अन्य सबै राजनीतिक दलमा केन्द्रीय सदस्यका हिसाबले हेर्ने भने उल्लेख्य युवाहरूको सहभागिता छ। अहिले पनि हामी रोस्टरमा संसदमा देख्छौँ, अधिकांश चाहिँ सबै दल राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्ने युवाहरू नै हुनुहुन्छ। त्यस कारण त्यो भाष्यबाट यसलाई अलिक बढी चाहिँ हामीले त्यसलाई इन्फ्लुएन्स गर्ने कुरा अथवा बढी प्रायोरिटीमा राख्ने कुरा त्यति उपयुक्त हुँदैन होला।
ओके, युवाहरूले यति बेला खासमा पार्टीमा प्लेटफर्म खोजिरहेका छन् कि पार्टीले युवाका लागि प्लेटफर्म बनाइदिरहेछ?
दुवै छ। युवाहरूले पनि कुनै न कुनै हिसाबले चाहिँ समाज परिवर्तनमा देशका निम्ति केही योगदान गरौँ भन्ने हिसाबबाट सोचहरू अगाडि बढाएका छन्। पछिल्लो समयमा सामाजिक सञ्जाल चाहिँ सूचना सञ्चारको विकाससँगै आएको राजनीतिक चेतनाले त्यो खालको भावना पैदा भइरहेको छ युवाहरूमा भने सँगसँगै त्यो परिवेशलाई चाहिँ राजनीतिक दलहरूले अस्वीकार गर्न सक्दैनन्। त्यो अस्वीकार गर्दाखेरि त्यो राजनीतिक दलहरू विस्थापित हुने सम्भावना हुन्छ। त्यसमा उनीहरूले फुका गरेर एकदम चाहिँ तपाईँको त्यो परिवर्तित वातावरण अनुसार आफूलाई चाहिँ परिवर्तन गर्ने काममा निरन्तर लागेकै छन्।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अब सामाजिक सञ्जालमा युवाहरूको समर्थन एउटा बलियो नै छ। सामाजिक सञ्जालले त अब हरेक ठाउँमा युवाकै नेतृत्व गर्नुपर्छ, युवा नै आउनुपर्छ भनेर भनि नै रहेको छ। वास्तविक समाजमा हेर्ने हो भनेदेखि चाहिँ व्यवहारिक रूपमा चाहिँ समाजले युवाको नेतृत्व स्वीकार्न कतिको तयार भएको पाउनुहुन्छ?
चाहिँ यस्तो छ, अब प्रयोग नभएसम्म त्यसको स्वीकार्यता देखिँदैन। अब प्रयोग गरेर परिणामबाट दिने कुरा हो। परिणाम दिइसकेपछि भोलि समाजले अस्वीकार गर्ला भन्न चाहिँ हामीले हिचकिचाउनु पर्दैन, किनकि त्यो परिणाम दिइसकेपछि समाज त्यसबाट सन्तुष्ट भइसकेपछि निश्चित रूपमा त्यो कुराहरूलाई स्वीकार्छ। त्यसै पनि समाज मानिसहरू परिवर्तनशील छन्, नयाँ नयाँ अभ्यास, नयाँ नयाँ परिवर्तनहरूको चाहना राख्छन् नि, त्यसलाई अन्यथा लिनु भएन। त्यही परिवर्तनका चाहना मध्येको एउटा चाहना हो युवा नेतृत्वको पनि, त्यसलाई पनि प्रयोग गरी हेरौँ नि त, कतै त्यहाँबाट सही परिणाम निक्लेला कि परिणाम देखिला कि भन्ने।
ओके ओके, युवा त तत्काल राइट now अहिले नै परिणाम चाहन्छ नि त, अहिले गर्ने अहिले परिणाम दिने वा कस्तो भयो भनेर रिजल्ट खोज्ने। तर राजनीतिमा परिणाम मात्रै पनि महत्त्वपूर्ण कुरा होइन होला, अथवा परिणाम नै हो, तर पनि सबै काममा परिणाम प्राप्त नहुन पनि सक्छ गर्दै जाँदा। त्यसमा आवश्यक पर्ने राजनीतिक धैर्यता, विचार, सङ्गठन अनि योजनाको खेल पनि उत्तिकै चतुर्याई राजनीतिमा हुनपर्छ। युवामा यसको क्षमता र दक्षता चाहिँ कतिको पाउनुहुन्छ?
होइन, अब परिवेश अनुसार आफूलाई अपडेट भएन भने त त्यो कहीँ न युवा न वृद्ध कोही नै काम लाग्दैन। तर प्यासेन्सको हिसाबले जहाँ तपाईँले धैर्यताको कुरा गर्नुभयो, यो पोलिटिकल चेन्जहरू, राजनीतिक परिवर्तनहरू चाहिँ अलिक रेभोल्युसनरी हुन्छन्। तपाईँको आजको भोलि पनि भयो, भर्खरै हामीले जेनजी आन्दोलनका नाममा भएको आन्दोलनले चाहिँ 8 घन्टामा चाहिँ सत्ता परिवर्तन गरेका कुराहरू देख्यौँ। यी चाहिँ पोलिटिकल चेन्जहरू चाहिँ अलिकति तपाईँको रिभोल्युसनरी टाइपका हुन्छन्, सठिक समयमा पनि सम्पन्न हुन सक्छन्। तर समाज चाहिँ निर्माण हुने, परिवर्तन हुने कुरा चाहिँ अलिक इभोल्युसनरी टाइप हुन्छ, यसलाई चाहिँ समय लाग्छ। हिजो हामीले राज्य चाहिँ सङ्घीयतामा जाँदै गर्दा पनि देख्यौँ नि त, राज्यका संरचनाहरू चाहिँ निर्माण हुँदै गर्दा त्यो चाहिँ सङ्घीय संरचनाहरू जाँदै गर्दा नेपालमा भएका हरेक किसिमका भाषा जात जातिहरूलाई राज्यको मूलधारमा ल्याउने, मूल प्रवाहमा ल्याउने, मेन स्ट्रिममा ल्याउने कुरालाई कम्तीमा पनि उनीहरूको स्किल एनहान्स गर्नेदेखि लिएर विभिन्न चाहिँ क्षमता अभिवृद्धि गर्नलाई 15-16 वर्ष लाग्छ भनेर समावेशी आयोगले त्यतिखेर हामीलाई रिपोर्टै दिएको थियो। त्यसले गर्दाखेरि हामी त्यो अवधिबाट मात्र त्यो सङ्घीयताको चाहिँ एक हिसाबको चरण सुरु हुने चरणमा भनेको अरू 15 वर्ष पछाडि मात्र सुरु हुने गरेको देखिन्छ। त्यो प्यासेन्स चाहिँ अलि युवाहरूमा होइन कि देखिँदैन।
छैन, देखिएन होइन। अब पछिल्लो समय चाहिँ युवाको राजनीति भाइरल हुनेमा केन्द्रित भइरहेछ। जो भाइरल भयो ऊ नेता भयो, अनि उही सत्ता र शक्तिमा पनि पुगिरहेको छ। यसबाट यस अनुसारको भाइरल राजनीतिले देश चल्न सक्ला
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यो कुन उद्देश्य राखेर काम गरियो भन्ने कुरा हुन्छ। सत्ता प्राप्तिसम्मका लागि केही केही कुराहरू तपाईँको स्वीकार गर्न सकिन्छ, तर परिणामको सन्दर्भमा त्यसले काम गर्दैन। पपुलरिजमको एउटा मेन चाहिँ तपाईँको दोष के छ भन्दाखेरि पहिला यिनीहरूले हरेक किसिमका आइडियोलोजीहरू, विचारहरूमाथि चाहिँ प्रहार गर्छन् र त्यो विचारलाई चाहिँ अलिकति आइडियोलोजीविहीन समाजको परिकल्पना गर्ने र समाजलाई क्रमशः भड्काउँदै भड्काउँदै त्यसतर्फ अगाडि बढाउने त्यो खालको परिवेश देखिन्छ। र पपुलरिजमले अन्ततोगत्वा चाहिँ त्यो हिसाबको परिणाम दिन सक्दैन। यो विश्वको कहीँ पनि कुनै पनि देशमा त्यो खालको चाहिँ परिवेश चाहिँ निर्माण भएको देखिँदैन अहिलेसम्म। तपाईँको चाहिँ अविकसितदेखि विकसोन्मुख हुँदै विकसित देशहरूमा पनि र त्यस्ता खालका चाहिँ पपुलरिजम पछाडि कुदेका देशहरू चाहिँ अन्ततोगत्वा एक हिसाबले विध्वंसतिरै गएका अथवा तहसनहस भएकै अवस्था देखिन्छ। त्यसले सही परिणाम दिन्छ भन्ने चाहिँ छैन लाग्दैन।
लाग्दैन तपाईँलाई होइन? अब नयाँ पुस्ता र युवा बीचको सम्बन्धको कुरा गरौँ। रुपान्तरण र पुस्तान्तरणका नाममा युवाहरूले अनुभवी र ती त्यागी जसको योगदानका कारण अहिलेको अवस्था र व्यवस्था आयो, त्यो नेतृत्वलाई समेत सखा पारेर अब हामी नयाँ मात्रै हौँ, पुरानोको सक्यो होइन, उहाँहरू अब डेट एक्सपायर भइसक्नुभयो भनेर कतिपयले यस खालका अभिव्यक्ति पनि दिनुहुन्छ। अनि फेरि भन्नुहुन्छ अनुभवीको अनुभवलाई समेत हामी आत्मसात गर्दै सँगसँगै लिएर पनि जान्छौँ पनि भन्नुहुन्छ। अलिक तालमेल भनाइ र गराइ अलिक मिलिरहेको छैन होइन? तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
निश्चित रूपमा त्यो छ। वास्तवमा चाहिँ भनाइ र गराइमा फरक देखिन्छ,
ती पुराना नेताहरूलाई युवा नेतृत्वले सँगसँगै लिएर जान सक्ने स्थिति र अवस्था बन्छ कि बन्दैन?
त्यो बन्नुपर्छ। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो अनुभव बिना हरेक कुराहरू सञ्चालन हुन सक्दैन। सामान्यभन्दा सामान्य एउटा तपाईँको व्यवसायको कुरा गर्ने हो भने त्योसँग सम्बन्धित चाहिँ मान्छेहरूका अनुभव लिनु पऱ्यो भने हामी व्यवसाय गरेकै मान्छे 8-10 वर्ष गुजारेकै मान्छेसँग अनुभव लिन्छौँ नि त। त्यो हिसाबले कार्यान्वयनको हिसाबले कुनै न कुनै हिसाबले सक्रियताको हिसाबले युवाहरूले गर्न सक्लान्, तर त्यो अनुभवलाई पन्छाएर समाजलाई परिवर्तन गर्छु, निर्माण गर्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ दिवा सपना जस्तै हो।
ओके, अब अन्त्यमा युवा पुस्ताले पुराना नेतृत्वबाट के सिक्ने, पुराना नेतृत्वले युवा पुस्ताबाट के सिक्ने?
खास गरिकन अहिले यो समाज जुन हिसाबले यहाँसम्म आइपुग्यो त्यसको अहिले आरोप पछाडि समाज अर्थात् युवा अलिक बढी लागेको हो कि भन्ने म देख्छु व्यक्तिगत रूपमा।
प्रमाणभन्दा पनि आरोप पछाडि, अफवाह पछाडि दगुर्ने काम चाहिँ बढी भयो। तथ्यमा आधारित भएर कुनै चाहिँ सत्य तथ्यलाई खोजी गर्ने, त्यसको चाहिँ दाँजेर हेर्ने काम भइरहेको जस्तो लाग्दैन। र यो योगदानका पछाडि हिजो समाज कुन परिवेशमा थियो, कस्तो थियो, चाहिँ हाम्रा चाहिँ समृद्धिका चाहिँ अवस्थाहरू अर्थात् देशको अवस्था के थियो भन्ने कुराहरूलाई तथ्यगत रूपमा हेरेर त्यसलाई तुलना गर्ने भने जहाँसम्म लाग्छ एउटा चाहिँ बुझ्न सक्ने युवाले बुझ्ने गरेको अवस्था छ। ती परिवर्तनहरूलाई आत्मसात गरेर साँच्चै अगाडि बढ्ने हो भने बढ्नुपर्छ। ती चाहिँ जुन हाम्रो चाहिँ हिजोको परिवेशमा अब 50 वर्ष पछाडिको नेपाललाई चाहिँ आजको समाजसँग दाँजेर, आजको नेपालसँग दाँजेर त्यो बेला त केही भएनछ नि त, गरेनछन् नि त भनेर त्यो खालको त्यो तर्क पेस गर्ने त्यो ठिक हुँदैन। खास गरिकन हिजोका चाहिँ जुन परिवर्तन छन् त्यो देशका आवश्यकता थिए र त्यसमा जुन जुन योगदान चाहिँ हिजो चाहिँ नेतृत्वले, राजनीतिक दलहरूले गरे त्यसको सम्मान गर्दै उनीहरूको अनुभवलाई लिएर अब हामीले थप त्यसलाई यस यस ढङ्गका कमी कमजोरी रहे भन्ने गरेका कुराहरूलाई चाहिँ सुधार गर्दै युवा नेतृत्व अगाडि बढ्नुपर्छ। र खास गरिकन अब युवाले भनेको अलिकति तथ्यमा आधारित, सत्यमा आधारित एडभोकेसी गर्ने, ती कुराहरूका बहसहरू चलाउने, छलफल चलाउने, आरोप प्रत्यारोपमा भन्दा पनि तपाईँको चाहिँ कसरी चाहिँ समृद्धिको यात्रालाई तय गर्न सकिन्छ, कसरी समाजलाई समुन्नत बनाउन सकिन्छ, कृषिलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, शिक्षा स्वास्थ्यमा कसरी सुधार गर्न सकिन्छ, त्यसतर्फ बहस अगाडि बढ्न आवश्यक छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। अब अन्त्यमा तपाईँ पनि एउटा युवा नेतृत्व के गर्छु भनेर हुटुटी बोकेको व्यक्ति, रुपान्तरण र परिवर्तनकै लागि। अब यो वर्ष त चुनावी वर्ष पनि हो, अब सम्भवतः यो वर्षको अन्तिममा या आगामी वर्षको पहिलो महिनामा स्थानीय तहको चुनाव हुन सक्छ। तपाईँ झापाको महत्त्वपूर्ण पालिका कमल गाउँपालिकाको स्थायी बासिन्दा, तपाईँको राजनीति गर्ने भूगोल र क्षेत्र पनि त्यही। यदि तपाईँ कमल गाउँपालिकाको अध्यक्षको क्यान्डिडेट हुनुभयो भने कमललाई कुन तह र स्तरमा लैजान सक्छु भन्ने लागेको छ तपाईँलाई?
ठिक छ, तपाईँको अपेक्षाको चाहिँ म यो अहिले यो विषयमा चाहिँ खास गरिकन अलिक हाइपोथेटिकल नै लाग्छ प्रश्न। अब एउटा निश्चित विधि र प्रक्रिया छन् पार्टीमा,
भने यदि भन्ने मात्रै हो नि त।
त्यो यदि त्यस्तो परिस्थिति आयो भने को कुरामा हुँदाखेरि अहिले त मैले देखेको व्यक्तिगत रूपमा एउटा देशलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अथवा त्यो चाहिँ उसका साथ अगाडि बढेका छौँ।
हो।
खास गरिकन नेपालको सन्दर्भमा अहिले पनि कुरा गर्ने हो भने तपाईँको आत्मनिर्भर कृषि अर्थतन्त्रको चाहिँ विकास बिना देश चाहिँ विकास हुन्छ भन्ने गरेको मेरो बुझाइ छैन। र ज्यादातर मानिसहरू अहिले पनि हामी कृषि पेसामा आधारित छौँ, हाम्रो चाहिँ मुख्य चाहिँ उद्योग धन्दाहरू त्यसमा आधारित छन्। त्यस कारणले गर्दाखेरि आत्मनिर्भर बनाउने कृषि अर्थतन्त्रमा अथवा कृषि उपजहरूमा चाहिँ त्यो पालिकालाई अथवा त्यहाँ चाहिँ हुनसक्छ, मैले कुन हिसाबले प्रतिनिधित्व गर्छु त्यो क्षेत्रलाई आत्मनिर्भर बनाउने र त्यसमा चाहिँ अगाडि बढाउने र अरू सुशासनका विषयहरू, पारदर्शिताका विषयहरू यिनैलाई अगाडि लाने, भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका साथ अगाडि बढाउने र जनतालाई त्यो प्रत्याभूति गर्ने भन्ने गरेको कुरा गर्न सकिन्छ होला भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद, तपाईँले दिएको महत्त्वपूर्ण अवसरका निम्ति यहाँलाई पनि धन्यवाद।
र यो सँगसँगै उज्यालो खबरको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते।